नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। नेपालमा सबैभन्दा बढी खिते हुने कुन धान हो थाहा छ? संविधान। विश्वमा अनेक थरीका धानको अनुसन्धान हुन्छ, नयाँ नयाँ प्रजाति निकाल्छन्। नेपाल पनि के कम? सम्बी नामको धानमा अनुसन्धान हुने, नयाँ नयाँ संविधान बन्ने धन्दा जहिले चालु छ। यसैले नेपालको प्रधान बाली सम्बी नामको धान अर्थात् संविधान संशोधनको बहस नेपालमा फेरि सुरु भएको छ। यो सुनेपछि मन ढुक्क भयो। देश बन्न नसकेको त यही संविधानले पो रहेछ। यसमा संशोधनपछि त विकास तीव्र गतिमा दौडिन्छ। आखिर हाम्रो देशमा केही न केही त नियमित छन्। कहिले सरकार बदलिन्छ, कहिले गठबन्धन, कहिले विचारधारा, अब संविधानको पालो आएछ। नेपालमा स्थिर भएको एउटै कुरा हो अस्थिरता, बाँकी कुरा सबै परीक्षणमै छन्। संविधानलाई राष्ट्रिय दस्तावेज भन्थे, होइन रहेछ नि, मोबाइल एप पो रहेछ। जेनजी जमानाले ठ्याक्कै पत्ता लगाएर पो नयाँ अपडेट आउनै पर्छ बिच बिचमा। संविधान पनि निकै भाग्यशाली रहेछ। 10 वर्ष नपुग्दै स्वास्थ्य परीक्षण पाउन थाल्यो। सामान्य नागरिकले त वर्षौँसम्म स्वास्थ्य जाँच गराउनै पाउँदैनन्। नेताहरूलाई संविधानको स्वास्थ्यप्रति गहिरो चिन्ता जो छ, जनताको स्वास्थ्यप्रति भने बजेट भाषणको दिन मात्र सम्झना आउँछ। आखिर संविधान बिरामी भयो भने राजनीति बिरामी हुन्छ, जनता बिरामी भए चुनावसम्म कुर्न सकिन्छ। कहिलेकाहीँ लाग्छ संविधान बिरामी होइन नि, डाक्टर धेरै भएर बिरामी देखिया हो। अस्पताल एउटै, विशेषज्ञ हजार, सबैको स्टेथोस्कोप बिचरा त्यही एउटा बबुरो संविधानकै छातीमा। त्यतिका विधि डाक्टरका, त्यतिका विधि स्टेथोस्कोप तपाईँका छातीमा टाँसिएपछि के होला? भनिन्छ संविधान निकै राम्रो पो लेखिया थियो। पढ्दा विश्वास पनि लाग्छ, किनकि त्यहाँ विधिको शासन छ, सामाजिक न्याय छ, समानता छ, जवाफदेहिता छ, मौलिक हक छन्, नागरिक सर्वोच्च छन्। पढिसकेपछि झ्यालबाट बाहिर हेर्दा मात्र अलिकति अन्यल हुन्छ। संविधानमा एउटा नेपाल देखिन्छ, सडकमा अर्कै। संविधान संशोधन किन चाहियो भन्नेमा पनि आफ्नै लोकतान्त्रिक विविधता छ। कसैले निर्वाचन प्रणाली बदलौँ भन्छ, कसैले शासकीय स्वरूप, कसैले सङ्घीयता, कसैले न्याय प्रणाली, कसैले भन्छ व्यवस्था बिग्रियो, कसैले भन्छ व्यवस्था होइन नि व्यवहार बिग्रियो। नेपालमा नियम कहिल्यै दोषी हुँदैन, नियम लेख्ने पनि हुँदैन, लागू गर्ने पनि होइन। दोषी जहिले पनि परिस्थिति हुन्छ। परिस्थिति भेटिएन भने अघिल्लो सरकार, त्यो पनि भेटिएन भने इतिहास दोषी हुन्छ। अहिले संविधानको सबैभन्दा धेरै व्याख्या संविधानविदले होइन, टेलिभिजनका प्यानलिस्टले गर्छन्। साँझ 7-8 बजेतिर संविधानको धारा पनि प्राइम टाइममा आउँछ। एकजनाले भन्छ यो धाराले राष्ट्र बचाउँछ, अर्कोले भन्छ यही धाराले त राष्ट्र डुबाउँछ। दर्शक भने चिया पिउँदै दुवैमा सहमत हुँदै सुन्छन्, किनकि नेपालमा तर्कभन्दा स्वर ठुलो भए पुग्छ। अझ रमाइलो कुरा के छ भने संविधान पढ्ने मानिस कम, संशोधनको माग गर्ने धेरै छन्। कतिपयले त प्रस्तावना पनि पुरा पढेकै हुँदैनन्, तर कुन धारा हटाउने, कुन धारा थप्ने, कुन उल्ट्याउने भन्नेमा उनीहरूको आत्मविश्वास अद्भुत हुन्छ। नेपालमा पाइने आत्मविश्वास निर्यातै गर्न थाल्ने हो भने विदेशी मुद्रा कस्तो कमाउन सकिन्छ, अहिले राष्ट्र ब्याङ्कसँग भएको भन्दा पनि निकै धेरै। हामी कहाँ संविधान अलि विशेष किसिमले कार्यान्वयन हुन्छ। आवश्यक पर्दा उद्धृत गरिन्छ, आवश्यक नपर्दा उद्धार गरिन्छ। सबै दल संविधानको रक्षा गर्न तयार छन् आफ्नो सुविधा अनुसारको धाराको। बाँकी धाराहरू राष्ट्रिय हितका नाममा केही समय विश्राममा बस्न सक्छन्। संविधानले शक्ति सन्तुलनको कुरा गर्छ, व्यवहारले शक्ति केन्द्रित गर्ने कला सिकाउँछ। संविधान भन्छ संस्था बलियो बनाऊ, राजनीति भन्छ पहिले व्यक्ति बलियो बनाऊ। त्यसैले हाम्रो लोकतन्त्रमा संस्थाभन्दा व्यक्ति अग्लो हुन्छ, भवनभन्दा कटआउट ठुलो देखिन्छ। कानुनी राज्यको कुरा पनि धेरै हुन्छ। कानुन सबैका लागि बराबर हो भन्ने सुन्दा मनमा आनन्द हुन्छ। त्यसपछि समाचार हेर्दा थाहा हुन्छ बराबरीको पनि तह रहेछ। सामान्य नागरिक जेलमा बसेर मुद्दा खेप्छन्, प्रभावशाली नागरिक 5 तारे अस्पतालको क्याबिनमा सुतेर मुद्दाको अपडेट लिन्छन्। अझ प्रभावशाली नागरिक विदेशमै पुगिरहेको हुन्छ अनि कानुन भने सबैको पछि धैर्यपूर्वक दौडिरहन्छ। हाम्रो कानुन निकै सभ्य र सहनशील पो छ, उसले कहिले हतार गर्दैन। संविधानले जनप्रतिनिधिलाई जनताप्रति उत्तरदायी बनाएको छ। त्यसैले चुनावअघि जनप्रतिनिधि जनताको घर घरमा पुग्छन्। चुनावपछि जनता चाहिँ प्रतिनिधिको सचिवसम्म पुग्न सके पनि लोकतन्त्र सफल भएको अनुभव गर्छन्। दूरी पनि संस्थागत भएको छ, अर्थात् लोकतन्त्र परिपक्व भएको छ। सङ्घीयताको कुरा आउँदा झन् सुन्दर चित्र देखिन्छ। केन्द्र भन्छ अधिकार दिएका छौँ, प्रदेश भन्छ आएन, स्थानीय तह भन्छ बजेटै आएन, जनता भन्छ सेवै पाइएन। सबै आफ्नो ठाउँमा सही नै छन्। यही नै हाम्रो लोकतान्त्रिक सङ्घीयता हो। जिम्मेवारी तल झर्छ, अधिकार माथि अड्किन्छ। सेवा भने बीच बाटोमै ट्राफिक जाममा पर्छ। राजनीतिक दलहरू पनि संविधानप्रति निकै प्रतिबद्ध पो छन् त, विशेष गरी विपक्षमा हुँदा। सरकारमा पुगेपछि संविधानभन्दा परिस्थिति बढी जटिल देखिन थाल्छ। हिजो असंवैधानिक लागेको कुरा आज व्यावहारिक हुन्छ। हिजो लोकतन्त्रको हत्या लागेको निर्णय आज राष्ट्रिय आवश्यकता बन्छ। नेपालको राजनीति निकै उदार छ। यसले विचार परिवर्तनलाई अवसरवाद होइन, अनुभव मान्छ। संविधानमा मौलिक हक धेरै छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा। पढ्दा यस्तो लाग्छ, नागरिक हुनु आफैमा ठुलो उपलब्धि पो हो नेपालमा। ती हक प्राप्त गर्ने प्रक्रिया पढ्न खोज्दा चाहिँ अर्को डिग्री गर्नुपर्ने जस्तो लाग्छ। अधिकारको भाषा सरल छ, अधिकारसम्म पुग्ने बाटो भने अलि प्राविधिक छ। कहिलेकाहीँ भने लाग्छ संविधानलाई केही भएको छैन, हामीलाई चाहिँ भएको हो। संविधान त शान्तसँग पुस्तकभित्र बसेको छ। हामी नै बेला बेलामा त्यसलाई तानेर मञ्चमा ल्याउँछौँ। कसैले दाहिनेबाट तान्छ, कसैले देब्रेबाट, कसैले माथिबाट, कसैले तलबाट। बिचरो संविधान पनि सोच्दो हो, मलाई केही समय बाँच्न त देऊ, सधैँ तानातान किन? संविधान संशोधन हुनुपर्छ भने अवश्य होस्। संविधान कुनै धर्मग्रन्थ होइन, समयसँगै सुधार आवश्यक हुन्छ, तर एउटा सानो प्रस्ताव छ। संविधान संशोधन गर्नु अघि एउटा धारा थपौँ। संशोधन प्रस्ताव गर्ने प्रत्येक व्यक्तिले कम्तीमा एकपटक पुरा संविधान पढेको हुनैपर्छ। संविधान बदल्नुपर्ने हो कि संविधान त व्यवहार गर्ने बानी? धारा सच्याउनु पर्ने हो कि चरित्र? व्यवस्था सुधार गर्नुपर्ने हो कि व्यवहार? नत्र भोलि अर्को संशोधनको चर्को कुरा आउँछ, अनि त्यति बेला पनि हामी यही निष्कर्षमा पुग्नेछौँ, संविधान त फेरियो, तर संविधान चलाउने सफ्टवेयर अपडेट गर्नै बिर्सिएछ। नमस्कार।